आदरणीय दर्शकवृन्द नमस्कार। रियल फेसमा स्वागत छ। म प्रेम बानिया। यो देशमा नागरिकलाई सपना देख्न जति छुट छ, सपना साकार पार्ने छुट सायदै छ। र यो देशमा देखिएका थोरै सपनाहरू वा सायदै सपनाहरू मात्र सम्भव र साकार हुने गरेका छन्। देशका हर कुना काप्चाका मानिसहरू देश समृद्धिका फरक फरक तरिकाबाट सपनाहरू देख्दछन्, योजनाहरू बनाउँदछन्, तर तिनका सपना कुना कन्दरातिरै हराउने विलय हुने गरेका छन्। यो देशको विडम्बना भन्नुपर्छ, जसका कारण यो देशको समृद्धि असम्भव प्राय भइरहेको सत्य हाम्रो सामु छर्लङ्ग छ। यही परिवेश र परिस्थिति बीच आज रियल फेसमा हामीले आमन्त्रण गरेका छौँ एकजना त्यस्ता विशिष्ट व्यक्तित्व जसले एसियाको नोबेल पुरस्कार भनिने रामोन म्याग्सेसे पुरस्कार प्राप्त गर्नुभएको थियो सन् 2007 को। उहाँले त्यस बेला र त्यसको सेरोफेरोमा देख्नुभएको सपना आज कति साकार भयो वा त्यो पुरस्कार प्राप्तिपछि उहाँ सपना देख्नै छाड्नु भएको छ, उहाँका सपनाहरूले हार खाइरहेका छन् वा के छ स्थिति, यो बुझ्नको लागि देशका एक प्रचुर सम्भावना युक्त व्यक्तित्व जसले नेपालमा ग्रामीण भेगहरूमा वाइफाई अथवा वायरलेस इन्टरनेटको प्रविधिबाट महत्त्वपूर्ण विकासको आरम्भ गर्नुभएको थियो र त्यसैलाई मूल्याङ्कन गरेर रामोन म्याग्सेसे पुरस्कार जित्नु भएको थियो। सन् 2007 का रामोन म्याग्सेसे पुरस्कार विजेता महावीर पुन आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
दौडधुप कस्तो छ? केमा व्यस्त हुनुहुन्छ अचेल?
व्यस्तता साँच्चै नै भन्ने हो भने अब नेपालको सरकारको र नेपालको मन्त्रालयका कर्मचारीहरूको ढोका कुर्ने, चार्ने र उनीहरूलाई चाहिँ अब ढकढक्याउने त्यो काममा चाहिँ अहिलेको केही समय मेरो चाहिँ त्यसमा व्यस्त भइरहेको छ।
चार्ने त्यसमा व्यस्त हुनुहुन्छ। यो बिचमा मानिसहरूले धेरै खोजे महावीर पुन कता हराएको होला भनेर, तपाईँ सरकारी अड्डाहरूतिरै हराउनु भएको छ होइन?
होइन, म कतै पनि हराएको छैन, सरकारी अड्डाहरूमा पनि हराएको छैन। सरकारी अड्डाहरूमा भनेको बेला बेलामा आएर के अरे सिंहदरबार धाउने,
तपाईँलाई खुब सोध्नु मन लागेको, जहिले भेट्दा आउँदा जाँदा बाटोमा चोकतिर भेट्दा देखिँदा उस्तै तालले हिँडिदिनुहुन्छ, तपाईँलाई कुनै औपचारिक बनौँ भनेर त्यस्तो औपचारिकता प्रदर्शन गर्न मन लाग्दैन?
टाई कोटहरू लगाएर त्यसरी अब गाउँ गाउँमा डुल्ने मान्छेले अब सुटेड बुटेड भएर पहिलो कुरा हिँड्नै मिल्दैन। दोस्रो कुरा यो लगाउने कुराहरूमा, खाने कुराहरूमा म कुनै पनि वास्ता गर्दैन।
तपाईँलाई जीवनमा प्राप्त भएको त्यो ठुलो उपलब्धि रमन म्याग्सेसे पुरस्कार, त्यो धेरै ठुलो भारी भइरहेको छ कि त्यसले गर्व दिइरहेको छ?
अब त्यो एउटा सुरुवात हो। अब यो रामन म्याग्सेसे पुरस्कार भन्ने कुराहरू त्यसले चाहिँ धेरै मद्दत पनि गरेको छ र त्योभन्दा अझै धेरै अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि पाइएको छ है। अब त्यो सायद मैले त्यति त्यसको प्रचार प्रसार पनि गर्दिनँ, त्यो गर्नु आवश्यक पनि छैन। तर यो पुरस्कारहरू भन्ने कुरा चाहिँ यो भारी पनि हुँदैन र यसले चाहिँ मलाई चाहिँ यो पाएँ भनेर आफूलाई त्यति गौरवान्वित पनि त्यो हुँदैन, किनभने यसले पुरस्कार पाउनु र नपाउनुमा चाहिँ मलाई चाहिँ कुनै फरक हुँदैन, किनभने मैले चाहिँ पुरस्कारको लागि काम गरेको होइन।
अचेल तपाईँको जारी सपना के हो?
अब त्यो सपनाको कुरा गर्ने हो भने अब धेरै छन् सपनाहरू, किनभने सपना भन्ने कुराको लागि त्यो सपना देख्नको लागि चाहिँ कुनै समय खर्चिनु पनि पर्दैन, कुनै पैसा खर्चिनु पनि पर्दैन। तैपनि अब मान्छेले अब जति सपना देख्छ ती सपनाहरू मध्येमा त्यसलाई चाहिँ एउटा प्रायोरिटीमा राखेर केही सपनाहरूलाई चाहिँ मा फोकस गरेर काम गर्ने एउटा बानी हुन्छ। र मैले पनि अहिले अब समय बित्दै जाँदाखेरि मैले चाहिँ तिनवटा सपनालाई चाहिँ साकार पार्नको लागि अहिले चाहिँ भरमग्दुर प्रयासहरू गरिरहेको छु। र पहिलो सपना चाहिँ के हो त भन्दाखेरि नेपाललाई अब विकसित देश बनाउने चाल्नुपर्ने आवश्यक कदमहरू चाल्नको लागि एउटा चाहिँ पहिलो स्टेप त्यो गरिरहेको छु। र त्यो पहिलो सपना त्यो हो, नेपाललाई कसरी 30-40 वर्षको अवधिमा एउटा विकसित देश बनाउन सकिन्छ। र दोस्रो सपना नेपालको हरेक कुना काप्चामा, नेपाल एउटा ग्रामीण गाउँ गाउँ भएको देश हो र यसमा अहिलेको सम्मको चाहिँ 4000 गाविसहरू छन् अन्दाजी। 4000 गाविसमा हरेक गाविसमा 9वटा वडाहरू हुन्छन् र ती सबै गाविसका सबै वडाहरूमा कसरी इन्टरनेट सेवा पुर्याउन सकिन्छ र त्यो इन्टरनेट सेवा पुर्याउनुको लागि के के कदमहरू चाल्नुपर्छ भन्ने एउटा सपना देखेर र त्यो सपनालाई चाहिँ साकार पार्नको लागि प्रयास चाहिँ गरिरहेको छु, दोस्रो सपना। र तेस्रो सपना भनेको नेपाल एउटा पर्यटकीय हिसाबले चाहिँ एउटा ठुलो स्रोत, एउटा हाम्रो जुन नेचुरल प्राकृतिक जुन सम्पदा छ, यो सम्पदालाई मा टेकेर हामीले नेपालमा प्रचुर मात्रामा चाहिँ पर्यटनको विकास गर्न सकिन्छ र गाउँ गाउँमा यो पर्यटनको विकास गर्यो भनेदेखि अब गाउँमा चाहिँ रोजीरोटीदेखि लिएर एउटा चाहिँ आम्दानीको चाहिँ स्रोत बन्न सक्छ। र त्यो पर्यटनको विकास खास गरी मैले आफूले कल्पना गरेको चाहिँ के भने सामुदायिक रूपमा यो इको टुरिज्म कसरी सञ्चालन गर्नु सकिन्छ र भनेर त्यसका मोडेलहरू बनाउन सुरु गरेको चाहिँ 4 वर्ष हो र त्यो मोडेललाई चाहिँ मैले चाहिँ अगाडि र अझै पनि के अरे परिष्कृत गरेर त्यसलाई चाहिँ विकास गर्ने काममा चाहिँ लागिरहेको छु। यो तिनवटा सपना चाहिँ मैले टेकेर म अगाडि बढिरहेको छु।
तपाईँले यो तीनवटा सपना देख्नु भएको पनि धेरै भयो होइन?
अब सपना त धेरै नै, त्योभन्दा धेरै पनि देखिएको थियो, तर अहिले म आफूले फोकस गरेको चाहिँ विगतको भनौँ केही 6-7 वर्षदेखि यो तिनवटा सपनामा चाहिँ म आफूलाई चाहिँ फोकस गरिरहेको छु।
तर तपाईँले अघि भन्नुभयो म बढी जसो व्यस्त चाहिँ मन्त्रालयको ढोका ढकढक्याउनमा छु भनेर। तपाईँले आफ्नो सपना पुरा गर्नको आधार सरकारलाई अथवा सरकारी स्रोतलाई बनाउँदै हुनुहुन्छ होला पक्कै पनि, त्यसैले त्यसमा व्यस्त हुनुहुन्छ होला। के यी सपनाहरूलाई सरकारले साथ नदिँदो रहेछ यहाँ?
अब त्यसको अब यसलाई अलिकति विस्तृत रूपमा जाने हो भने र यो सरकारको ढोका किन झकझक्याउनु पर्यो भन्ने कुरा चाहिँ अलिकति विस्तृतमा भन्दाखेरि त्यसको केही कारणहरू छन्। किनभने मैले अहिलेसम्म ग्रामीण क्षेत्रमा डुलेर काम गरिरहेको 24 वर्ष भयो। 24 वर्षमध्ये करिब 18 वर्ष अथवा करिब 20 वर्ष जति चाहिँ मैले सरकारको ढोका कहिले पनि ढकढक्याइनँ। किनभने त्यो 20 वर्षको अवधिमा म चाहिँ गाउँ गाउँमा डुलिरहन्थेँ, गाउँ गाउँमा सकेको कामहरू गर्थेँ, सकेको किसिमले गाउँलेहरूलाई मद्दत गर्थेँ र सरकारलाई मैले कहिले पनि ढकढकाउन आएन भनेर चाहिँ गरेन।
यसो गर्नु पर्यो, उसो गर्नु पर्यो।
तर अब यो जुन गएको 5-6 वर्षको जुन अवधिमा चाहिँ जुन सपना छ, मैले के त्यो सपना बन्नुको कारण के हो भन्दाखेरि यसलाई चाहिँ अथवा मेरो सपनालाई चाहिँ राष्ट्रिय स्तरमा लैजानको लागि एउटा व्यक्तिले, म जस्तो एउटा व्यक्तिले मात्र प्रयास गरेर हुँदो रहेछ। यसमा चाहिँ सरकारको इन्भल्भमेन्ट चाहिने रहेछ। सरकारले यसलाई गर्नुपर्ने सरकारको कर्तव्य हो र मैले चाहिँ सकेको मद्दत गर्नु पर्यो र यसलाई चाहिँ सरकारलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्यो भन्ने किसिमले चाहिँ यो यस्तो किसिमको अवस्था आइपरेको हुनाले त्यो सरकारलाई चाहिँ ढकढक्याउनेको लागि चाहिँ मैले अब अहिले मैले भनेअनुसार सिंहदरबारतिर धाइरहन्छु भन्ने एउटा कारण चाहिँ त्यो हो।
अहिले तपाईँ स्पेसिफिक के को लागि सिंहदरबार गइराख्नु भएको छ?
अहिले भनेको यो तीनवटा सपनाको लागि। पहिलो कुरा, नेपाललाई एउटा विकसित देश बनाउने हो भने हामीले तीनवटा कुरा गर्नु अति नै आवश्यक छ। जबसम्म यी तीनवटा कुराहरू गरिँदैनन् तबसम्म नेपाल कहिले पनि विकसित हुँदैनन्। र नम्बर 1 चाहिँ के हो त भन्दाखेरि कुनै पनि देशको विकास गर्नको लागि सबभन्दा चाहिने अति महत्त्वपूर्ण कुरा भनेको त्यो देशको मानव संसाधन र मानव पुँजीको चाहिँ उपयोग गर्नु हो।
नम्बर 1,
किनभने मानवको जुन दिमाग छ त्यसलाई चाहिँ एउटा पुँजीको रूपमा लिएर हामीले चाहिँ त्यसलाई उपयोग गर्न सकेनौँ भने के त भन्दाखेरि देश विकास हुँदैन। कुनै पनि जति पनि देश विकास भए त्यो मान्छेले गरेको हो, मान्छेको दिमाग लगाएर गरेको हो। तर हाम्रो देशमा के छ त भन्दाखेरि हाम्रो देशको 40-50% युवाहरू विदेशमा पलायन भइरहेछ, विदेशमा जान बाध्य भइरहेछ, रहरले होइन। त्यस कारणले त्यो मानव पुँजीलाई चाहिँ प्रयोग गरेर नेपालको देशको चाहिँ विकास गर्न सकिन्छ र त्यो गर्नु पर्यो भन्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि त्यो मानव पुँजीलाई चाहिँ प्रयोग गर्नुको लागि देशमा चाहिँ विज्ञान तथा प्रविधिको चाहिँ विकास हुनुपर्छ। किनभने हाम्रो देशमा थुप्रै प्रतिभाशाली युवाहरू छन्। ती सबै प्रतिभाशाली युवाहरूको चाहिँ अहिले पलायन हुनको मुख्य कारण देशमा चाहिँ विज्ञान तथा प्रविधिको विकास नभएर हो र त्यो गर्नु पर्यो, त्यो भएको छैन। र तेस्रो कुरा चाहिँ के त भन्दाखेरि देश विकासको लागि चाहिने मुख्य कुरो देशमा निर्यातमुखी उद्योग धन्दाहरूको चाहिँ सञ्चालन हुनुपर्छ। तर विडम्बना के छ त भन्दाखेरि अहिले हामीले सबै कुराहरू चाहिँ विदेशबाट आयात गरेर चलाइरहेका छौँ। हाम्रो अब रेमिटेन्सबाट आएको, नेपालमा आएको जति पनि विदेशी मुद्रा छ र अथवा अन्य स्रोतबाट आएको कुनै जति पनि विदेशी मुद्राहरू छन् ती सबै विदेशी मुद्राहरू फेरि विदेशमा गइरहेका छन्। त्यस कारणले यो तीनवटा कुराहरूलाई अब विकास गर्नको लागि एउटा कदम चाल्नुपर्छ। र त्यो कदम भनेको के त भन्दाखेरि मैले र हामी जस्ता केही साथीहरू, म जस्ता केही साथीहरू मिलेर एउटा चाहिँ अनुसन्धान केन्द्रको विकास गरौँ भन्ने चाहिँ एउटा चाहिँ स्टेप हो। र त्यो अनुसन्धान केन्द्रको विकास यस्तो किसिमले गरौँ कि त्यो अनुसन्धान केन्द्र आफैमा दिगो होस् र एकदमै उत्पादनमूलक होस् र यसले चाहिँ कसैको ढोका चार्न नपरोस् भोलि आर्थिक स्रोतको लागि भनेर सरकारलाई चाहिँ हामीले अनुरोध गरेको कुरा के छ त भन्दाखेरि 10 मेगावाटको एउटा हाइड्रो पावर बनाउनुको लागि अलिकति सहयोग गर्नु पर्यो। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि 10 मेगावाटको हाइड्रो पावर बनाउनुको लागि चाहिने इक्विटी भनेको करिब 40-45 करोड रुपियाँ अनुदानको रूपमा अथवा सफ्ट लोनको रूपमा चाहिँ उपलब्ध गराइदिनु पर्यो। हामी त्यो गर्छौँ र त्यसबाट उत्पादन भएको जुन आम्दानी छ 10 मेगावाटबाट आउने आम्दानी भने वार्षिक आम्दानी भनेको 30-40 करोड रुपियाँ हो। त्यो पैसाले हामी चाहिँ के त भन्दाखेरि त्यो अनुसन्धान केन्द्रहरू चलाउँछौँ र हाम्रो प्रतिभाहरूलाई चाहिँ प्रयोग गर्छौँ। र त्यो 30% बाँकी 70% हामी कमर्सियल ब्याङ्क्सहरूबाट लोन लिन्छौँ, लोन तिर्छौँ, सञ्चालन गर्छौँ। त्यो कुरा यस कारणले नै यही कुरालाई चाहिँ अनुरोध गर्नको लागि चाहिँ सिंहदरबार चाहिँ ढकढक्याउने भन्ने कुरा एउटा कारण त्यो हो। अब दोस्रो कुरो, अब खास गरी यो सञ्चारको क्षेत्रमा अब सञ्चारको विकास यति छिटो भइरहेको छ कि अब हामीलाई थाहा छैन 10 वर्षपछि के हुन्छ। 10 वर्षपछि सञ्चारको जुन अवस्था थियो, सञ्चार जुन प्रविधिको जुन विकास भइरहेको थियो 10 वर्ष अगाडि जुन थियो अहिले धेरै फरक भइरहेको छ। 10 वर्षपछि के हुन्छ त्यो पनि वैज्ञानिकहरूलाई पनि थाहा छैन। प्रविधि चेन्ज भइरहन्छ। अहिलेसम्म मैले चाहिँ नेपालमा जति काम गरेँ यो सञ्चारको क्षेत्रमा, प्रविधिको क्षेत्रमा वाइफाई टेक्नोलोजीलाई युज गरेर प्रयोग गरेर गरेको कुरा हो। वाइफाई टेक्नोलोजीको आफ्नै समस्याहरू छन्, अब त्यो टेक्निकल समस्याहरूको त्यो बेग्लै कुरा छ, लामो हुन्छ। र अब नयाँ आइरहेको प्रविधि भनेको टिभी व्हाइट स्पेस टेक्नोलोजी।
भन्ने जुन एउटा फ्रिक्वेन्सी हुन्छ, त्यहाँ रेडियो फ्रिक्वेन्सीहरू सर्टन ब्यान्डमा त्यो टेक्नोलोजीलाई प्रयोग गरेर इन्डिया, अफ्रिका र यस्ता विकसशील देशहरूमा यो टेक्नोलोजी प्रयोग भइरहेछ, सुरु गरिरहेछन्। मैले सरकारलाई भनिरहेको कुरा के हो भने अब यो टेक्नोलोजीलाई ल्याएर गाउँ गाउँमा पनि भित्र्याउँ, किनभने यो टेक्नोलोजीलाई प्रयोग गरेर ग्रामीण क्षेत्रमा यस्तो यो डाँडा काँडा पहाडमा, मधेसमा पनि अब यस्तो ठाउँहरूमा चाहिँ इन्टरनेट पुर्याउन धेरै सजिलो हुन्छ। त्यस कारणले यो TV wide space technology certain band चाहिँ यो खुला गरौँ। जसरी चाहिँ अहिले वाइफाई टेक्नोलोजीको वाइफाई चाहिँ खुला छ, त्यस कारणले यो खुला गरौँ भन्ने किसिमले सरकारलाई चाहिँ त्यो सचेत गराउनको लागि म चाहिँ अब त्यो सिंहदरबार धाउने एउटा कुरा भयो। र तेस्रो कुरा चाहिँ के छ त भन्दाखेरि पर्यटनको विकासको लागि यो पर्यटन अब ओभरअल रूपमा हेर्दाखेरि नेपालमा पर्यटन चलिरहेको छ, तर मेन कुरा चाहिँ गहिरिएर सरकारले नहेरेको र गहिरिएर अरूले मान्छेहरूले हेर्न नसकेको कुरा के छ भने त्यो पर्यटन विकासबाट आएको जुन डलर एमाउन्ट हो गाउँमा कति बस्छ त, त्यो कुरा चाहिँ कसैले पनि ख्याल गरेको छैन। र खास गरी यदि त्यो यसरी पर्यटनबाट आएको पैसा गाउँमा चाहिँ बसेन भने, केही अंशमा सबै पैसा बस्नुपर्छ भने केही अंश गाउँमा बसेन भने त्यो त गाउँलेहरू चाहिँ के त भन्दाखेरि एउटा चिडियाखानाको जनावर जस्ता भए। अनि पर्यटकहरू आउँछन्, त्यो गाउँलेको चिडियाखानाको चाहिँ के अरे जनताहरूलाई हेर्छन्, तस्बिर खिच्छन् अनि जान्छन्, अनि हामी त चिडियाखाना जस्तो भयौँ।
तस्बिर खिच्छन्।
त्यस कारण उनीहरूले पनि त्यहाँ पनि गाउँमा पनि त्यो पैसा कसरी राख्न सकिन्छ भन्ने किसिमको चाहिँ बन्दोबस्त गर्नु पर्यो, त्यस्तो किसिमको प्रोग्रामहरू सञ्चालन गर्नु पर्यो। र त्यो भनेको चाहिँ के त भन्दाखेरि सामुदायिक रूपमा सञ्चालित इको टुरिज्म प्रोग्राम सञ्चालन गर्नु पर्यो भन्ने कुरालाई चाहिँ सरकारको दिमागमा घुसाउनुको लागि पनि म चाहिँ सिंहदरबार धाउने कारण हो। यो तिनवटा कारणले गर्दाखेरि नै म सिंहदरबार धाएको हो।
सरकारको तर्फबाट प्रतिक्रिया कस्तो पाउनु भएको छ? त्यस्ता सपनाहरूलाई सहयोग गर्ने आश्वासन त पक्कै पनि सबैले दिन्छन्।
अब साँच्चै अर्थमा, साँच्चै रूपमा भन्ने हो भनेदेखि अब आश्वासन भन्ने दिन चाहिँ सरकार चाहिँ पछि पर्दैन। आश्वासन दिन चाहिँ यो सबैले थाहा पाएकै कुरा हो, चाहे भूकम्पको कुरा होस्, चाहे चाहिँ नेताहरू चाहिँ गाउँ गाउँमा गएर जनताहरूलाई चाहिँ भाषण गर्दाखेरि दिने कुरा होस्, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने कुराहरू, अब यो आश्वासन बाँड्ने कुराहरू के अरे मा चाहिँ कोही पनि पछि परेको छैन। तर आश्वासन दिएर मात्र भएन, आश्वासनलाई चाहिँ पुरा गर्नु पर्यो। र मैले पनि अहिलेसम्म आश्वासन नपाएको होइन, कसैले पनि मैले यो गरेको यो तिनवटा कुराहरू, चाहे त्यो विभिन्न पार्टीका नेताहरू हुन्, चाहे चाहिँ मन्त्रालयका सचिव र अन्य कर्मचारीहरू हुन्, यो कुरा चाहिँ यो आइडिया यो चाहिँ नराम्रो भन्न कसैले भनेका छैन, सबैले राम्रो भनेका छन्, यो गर्नुपर्छ भनेका छन्, ल हामी सकेको मद्दत गर्छु भनेका छन्। तर त्यो आश्वासन र एउटा चाहिँ के त भन्दाखेरि मेरो अगाडि चाहिँ मलाई चाहिँ अलिकति खुसी पार्न गरेको जस्तो कुरा भइरहेछ अहिलेसम्म। र यो अनुसन्धान केन्द्रको स्थापनाको लागि जुन मैले सहयोग मागिरहेको छु, हाम्रो समूहले जुन सहयोग मागिरहेको छ, त्यसको लागि आश्वासन चाहिँ अहिलेसम्म मैले अब चारवटा प्रधानमन्त्रीबाट पाइसकेँ। र अहिलेको प्रधानमन्त्री, हालको प्रधानमन्त्री जो हुनुहुन्छ केपी ओलीज्यू, उहाँबाट पनि मैले आश्वासन पाएको छु। र हेरौँ अब उहाँको अझै पनि काम गर्दै हुनुहुन्छ, अब के हुन्छ थाहा छैन। तर यसभन्दा अगाडिका तिनवटा प्रधानमन्त्रीहरूले दिएको आश्वासन आश्वासन मात्रै रहेछ भन्ने त्यो प्रमाणित भइसक्यो। अब त्यसैले अब पर्खिने पनि एउटा हद हुन्छ। त्यो चाहे त्यो चाहिँ अनुसन्धान केन्द्रको लागि हामीले सहयोगको जुन माग गरेका छौँ त्यसलाई चाहिँ दिने आश्वासन, टिभी वाइड स्पेस टेक्नोलोजी प्रयोग गरेर यस्तो गाउँमा पुर्याउँ र त्यसको फ्रिक्वेन्सी छोडिदिनु पर्यो भन्ने जुन अनुरोधको जुन हुन्छ हुन्छ भन्ने जुन आश्वासन, र ग्रामीण क्षेत्रमा चाहिँ
तपाईँले भन्नुभएको यो टिभी व्हाइट स्पेस छ नि, यसको बारेमा छोटोमा दर्शकलाई पनि बताइदिनु पर्ला कि टेलिभिजन जहाँबाट प्रसारण भइरहेको थियो त्यो स्पेस, त्यो फ्रिक्वेन्सी चाहिँ हामी लिन खोजिरहेका छौँ।
अब टिभी व्हाइट स्पेस, हजुर, अब यो खास गरी दर्शकलाई भन्नुपर्दाखेरि अहिलेसम्म अब संसारभरमा अब जतासुकै चलिरहेको यो टिभी जुन च्यानलहरू थियो, यो टेरेस्ट्रियल एनालग टेरेस्ट्रियल analogue TV थियो र सबै टिभीहरू चाहिँ अहिले चाहिँ डिजिटलमा गइरहेका छन् र जाँदैछन् पनि।
टेरेस्ट्रियल डिजिटल भयो,
र नेपालमा पनि यो टिभी चाहिँ अहिले डिजिटल भइरहेको छ। र यो एनालग टिभीको समयमा चाहिँ तिनीहरूलाई चाहिँ ब्रोडकास्ट गर्नको लागि चाहिँ सर्टन फ्रिक्वेन्सी चाहिँ युज गरिन्थ्यो र त्यो फ्रिक्वेन्सी चाहिँ के अरे अब उति बेला त टिभीको लागि प्रयोग गरिन्थ्यो, त्यो कसैले युज गरेको थियो।
जुन स्पेस दिइएको थियो,
तर डिजिटलमा गइसकेपछि त्यो टिभी स्पेस, त्यो वाइड स्पेसको फ्रिक्वेन्सीहरू खाली बसिरहेको छ र हाम्रो देशमा मात्र होइन, सबै देशमा बसिरहेको छ र अन्य देशहरूले त्यो खाली बसेको फ्रिक्वेन्सीलाई प्रयोग गर्न सुरु गरिसकेका छ। र अहिले मैले भनेको कुरा पनि त्यही हो, अरू देशले यसो गर्न सुरु गरिरहेका छन्, हामीले पनि गरौँ। यो फ्रिक्वेन्सीलाई लुकाएर नराखौँ, यो फ्रिक्वेन्सीलाई चाहिँ प्रयोग नगरिकन राखेर त्यसबाट केही के अरे फाइदा हुनेवाला छैन र त्यसबाट चाहिँ किन प्रयोग नगर्ने, जनताको लागि त्यो हुन्छ भने किन प्रयोग नगर्ने भन्ने कुरा हो।
यसको लागि सरकारको जस्तो तपाईँले भन्नुभयो चारवटा प्रधानमन्त्री यही केसमा अथवा यही व्हाइट स्पेस युज गर्नको लागि नै तपाईँले प्रपोज गरेको, किन मानिरहेका छैनन्? या मानिसहरू प्रविधि बुझ्दैनन् कि बुझाउन सकिएको छैन कि के हो?
होइन, यसमा यस्तो कुरा छ। यो चारवटा प्रधानमन्त्रीले भन्ने कुरा चाहिँ यो अनुसन्धान केन्द्रको लागि र नेपालमा विज्ञान तथा प्रविधिको लागि भन्ने चाहिँ चारवटा प्रधानमन्त्रीलाई भनेको हो। र यो टिभी वाइड स्पेसको टेक्नोलोजी चाहिँ खास गरी यो चाहिँ प्रधानमन्त्रीलाई चाहिँ मैले यसको बारेमा चाहिँ भनेको होइन, यो चाहिँ सञ्चार मन्त्रीहरूलाई भनेको हो।
ए,
अहिलेसम्मका जति पनि सञ्चार मन्त्रीहरू भए त्यो भने
अब यसलाई अलिकति ब्रेकडाउन गरौँ। यो अनुसन्धान केन्द्रको जुन सपना छ तपाईँले देख्नुभएको र यो सपना साकार हुँदा चाहिँ अघि तपाईँले भन्नुभयो जस्तो देश समृद्धिको आधार नै तयार हुन्छ,
हजुर एकदमै तयार हुन्छ।
कसरी?
किनभने हामीले अब देश विकासको लागि भौतिक पूर्वाधारहरूको निर्माण गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ है। अब अघि नै मैले भने देश विकास गर्ने सबभन्दा ठुलो कुरो भनेको चाहिँ मानव पुँजी हो, मानव संसाधनलाई युज गर्ने हो। र मानव संसाधनलाई युज गर्ने माध्यम भनेको विज्ञान तथा प्रविधिको विकास हो। हामीले हाम्रो युवाहरूलाई, प्रतिभाशाली युवाहरूलाई चाहिँ प्रयोग गर्यौँ भनेदेखि अब बिस्तारै त्यो चाहिँ एउटा आधार बन्दै जान्छ, बेस बन्दै जान्छ अनि यसले चाहिँ देश विकास हुन्छ। होइन भनेदेखि अब विज्ञान तथा प्रविधिको विकास नगर्ने हो भने हाम्रो देश चाहे जतिसुकै प्रयास गरौँ, जेसुकै गरौँ, हाम्रो देशमा चाहिँ यो चाहिँ के अरे विकास चाहिँ हुने सम्भव चाहिँ छैन। विकसित देशहरूलाई हेरौँ, कोरियालाई हेरौँ, अरू अन्य देशहरूलाई हेरौँ, सिङ्गापुर हेरौँ, मलेसिया हेरौँ, अब चाइनालाई हेरौँ, यिनीहरू सबै कसरी विकसित भए भन्दाखेरि त्यहाँ विज्ञान तथा प्रविधिको विकास गरे, आफ्नो ह्युमन रिसोर्सेसहरूलाई चाहिँ युज गरे भए। हामी किन भएनौँ भन्दाखेरि त्यो युज गरेनौँ, भएनौँ। त्यस कारणले यो चाहिँ मुख्य आधारै यही हो, यहाँभन्दा अर्को आधार हुनै सक्दैन।
यो कुरो किन बुझेनन् देशका नेताहरूले अथवा नीतिमा रहनेहरूले?
नबुझेको होइन यो,
या बुझाउन सकिएन या बुझाउने मान्छे भएन?
होइन, यो कुरा चाहिँ नबुझेको होइन। किनभने अब यो कुरालाई बुझाउनुको लागि हाम्रो अब खास गरी नेताजीहरूले पनि यो ठुलो गाह्रो कुरा होइन। किनभने यो भनेको विज्ञान पढाउने भनेको होइन, यो कुनै किसिमको उनीहरूलाई रकेटले कसरी काम गर्छ भनेर सिकाउन खोजेको होइन। यो गर्यो भने यस्तो किसिमको फाइदा हुन्छ भनेर बुझाउन खोजेको हो। त्यो कुरा नबुझेको होइन कि बुझेर पनि नबुझेको जस्तो गरेको अथवा बुझ पचाएको हो त्यो, त्यहाँभन्दा अर्को कुरा हुँदै होइन। किनभने अब मानौ अब नेताहरूलाई थाहा भएन यो कुराहरू, किनभने सबैले यो विज्ञान तथा प्रविधिको कुराहरू बुझ्छन् भन्ने कुरा छैन, कसैले थाहा नहुनु पनि सक्छ। तर त्यो बुझाउनुको लागि चाहिँ सचिव सहसचिव कर्मचारीहरू छन् नि त, विशेषज्ञहरू छन्, उनीहरूले विशेषज्ञहरूले उनीहरूलाई नबुझाएको होइन। अब त्यो कुरा चाहिँ नभइदिँदाखेरि चाहिँ त्यो भएको हो। अब अहिले त्यति मात्र होइन, अब यो प्रविधिकोलाई चाहिँ जस्तो गाउँ गाउँमा पुर्याउने भन्ने कुराहरू, प्रविधि भनेको जस्तो भनौँ इन्टरनेटकै कुरालाई लिउँ न, इन्टरनेटकै कुरालाई चाहिँ गाउँ गाउँमा पुर्याउनको लागि आवश्यक छ भन्ने कुरा सबैले थाहा छ। तर यो प्रविधिलाई चाहिँ कसरी गाउँ गाउँमा पुर्याउने भनेर एउटा सिम्पल उदाहरण म दिन चाहन्छु। सायद यो पनि बुझेनन् भनेदेखि उनीहरूले के पो बुझ्छन् र, त्यो कुरा चाहिँ म भन्न चाहन्छु। अब अहिले अब हाम्रो गाउँमा 4000 भनौँ गाविसहरू छन् वरिपरि, एउटा गाविसमा 9वटा वडा हुन्छन्। नेपालको 4000 गाविसको 9वटा वडामा हरेक वडा वडामा चाहिँ इन्टरनेट पुर्याउनुको लागि चाहिने भनेको के हो? दुईटा कुरा चाहियो, एउटा टेक्नोलोजी चाहियो, एउटा चाहिँ पैसा चाहियो। टेक्नोलोजी पनि छ, पैसा पनि छ। पैसा कहाँ छ त भन्दाखेरि नेपाल दूरसञ्चार प्राधिकरणमा ग्रामीण दूरसञ्चार कोष भनेर 12 अरब रुपियाँ त्यहाँ जम्मा भएको छ। 12 अरब रुपियाँ ब्याङ्कमा बसिरहेको छ, तर त्यो पैसालाई प्रयोग गरेर जनताको वडा वडामा 4000 गाविसको वडा वडामा चाहिँ इन्टरनेट पुर्याउने जुन साधन पनि छ, स्रोत पनि छ, त्यो चाहिँ प्रयोग गरौँ भन्नु भन्दाखेरि ओहो यो त गर्नुपर्छ भन्ने सबै गर्नु हुँदैन भन्ने कोही नेताहरू छैनन्। तर अब बुझेछन् कुरा, तर गरौँ न त भन्नु भन्दाखेरि कसैले पनि गर्दैनन्। किनभने 2009मा चाहिँ मैले जब यो कुराहरू थाहा पाएँ त्यति बेला यो कोषमा चाहिँ 5 अरब रुपियाँ थियो र यो 5 अरब रुपियाँ अहिले 2016मा आएर 12 अरब रुपियाँ भएको छ। र यही रूपमा जाने हो भनेदेखि अब केही वर्षपछि त्यहाँ 24 अरब रुपियाँ पनि जम्मा हुन्छ। पैसा जम्मा भयो, तर पैसा जम्मा भएर त्यसको सदुपयोग भएन भने के हुन्छ त? त्यो पैसा जम्मा भएको के अर्थ भयो? पहिलो कुरा। दोस्रो कुरा चाहिँ के त भन्दाखेरि यो पैसाको प्रयोग गरेर जनतालाई जुन सुविधा दिनुपर्ने थियो त्यो नदिँदाखेरि के हुने भयो त भन्दाखेरि जोसुकैलाई पनि रिस उठ्ने कुरा आउँछ। पैसा एकातिर बसिराख्ने, एउटा जनताले दुःख पाउनु पर्ने, यो कसैलाई पनि सह्य हुने कुरा भएन। त्यस कारणले यही कुरालाई चाहिँ मैले चाहिँ सरकारसँग चाहिँ अनुरोध गरिरहेको छु। अब सम्बन्धित
समस्या कहाँनिर रहेछ त यसरी काम गर्नको लागि?
अब त्यो काम गर्ने समस्या भनेको चाहिँ त्यो त्यसप्रति वास्ता नगर्ने, त्यही हो मेन समस्या भनेको, केयरलेस, अब वास्ता नगर्ने। किनभने यो कुरा पैसा यसरी बसेको कुरालाई चाहिँ यसरी प्रयोग गरेर वडा वडामा इन्टरनेट पुर्याउँ भन्दाखेरि पुर्याउन सकिन्छ भन्दाखेरि नबुझ्ने मान्छे कस्तो होला भन्दाखेरि त्यो समस्या भनेको चाहिँ अहिले तपाईँले जुन कहाँ छ त भन्दाखेरि समस्या भनेको यो कुरालाई चाहिँ त्यत्तिकै केयरलेसली छोडिदिने, नगर्ने, त्यो पैसा बसिरहोस्, अब हाम्रो आफ्नो काम गरौँ, आफूलाई फाइदा हुने काम गरौँ, आफूलाई फाइदा हुँदैन भने किन गर्ने त भन्ने किसिमको जुन सोचाइ छ त्यो चाहिँ मुख्य समस्या नै त्यो सोचाइमा चाहिँ समस्या छ। त्यो चाहिँ
तपाईँको अनुभवमा यो देशमा तपाईँले 4 जना प्रधानमन्त्रीसँग एउटै विषयमा निरन्तर कुरा गर्दै आउनुभयो, कसैले पनि साकार पारिएन यो सपनालाई। तपाईँको अनुभवमा यो देशमा काम गर्न जति कठिन छ, यसले देशको समृद्धि तपाईँले भने जस्तो चाँडै होला भन्ने आश गर्न सकिन्छ?
यही सोचाइ र यही काम गराइमा जाने हो भने देशमा चाहिँ समृद्धि हुँदैन, देश चाहिँ टाट पल्टिन्छ। किनभने अब सोचाइ जुन कुरा भइरहेको छ, कामहरू जुन तरिकाले नेपालमा भइरहेको छ, अब त्यो उँभो गतिमा होइन कि उँधो गतिमा गएको देखिन्छ। र जुन अब विकासको गति चाहिँ अगाडि बढेन भनेदेखि त्यो चाहिँ अब त्यसबाट चाहिँ केही पनि आशा गर्न सकिँदैन।
धेरै धन्यवाद समय दिनुभयो, आफ्नो निजी केही कुरा अनि आफ्ना सपनाहरूको केही कुरा र देशको अवस्थितिबारे केही कुरा राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यो मौका दिनुभएकोमा।